नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक सवालमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म सङ्घीय अधिकारी। आज कार्यक्रम सार्थक सवालमा विशेष गरी हामी नेपालमा पहिलोचोटि हुन गइरहेको प्रथम राष्ट्रिय बाँस सम्मेलनको विषयवस्तुमा केन्द्रित रहेर विशेष चर्चा गर्न गइरहेका छौँ। के हो त यो राष्ट्रिय बाँस सम्मेलन? बाँसको उपयोगिताहरू के के छ, यसका फाइदाका कुराहरू, सँगसँगै बाँस सम्मेलनको आवश्यकता किन पर्यो त लगायतका विषयवस्तुमा केन्द्रित रहेर आज कार्यक्रममा हामी दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका खोटाङका नगर प्रमुख तीर्थराज भट्टराईज्यूसँग विशेष कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ मेयर साहब यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद, धन्यवाद संज्ञाजी।
मैले अघि पनि भने होइन, यो प्रथम राष्ट्रिय बाँस सम्मेलन यही फागुन 15 देखि 17 गतेसम्म हुन गइरहेको छ। तपाईँहरूले चाहिँ राष्ट्रिय बाँस सम्मेलन गर्दै हुनुहुन्छ, कस्तो छ सम्मेलनको तयारी? त्यहीँबाट सुरु गरौँ हाम्रो कुराकानी।
हजुर, धन्यवाद छ। हामी तयारीको अन्तिम चरणमा पुगेका छौँ। हामी 14 गतेदेखि 17 गतेसम्म यो अस्ति भर्खर पुसको प्रदेशका विभिन्न चारवटा प्रदेशमा हामीले चाहिँ गएर यो सम्मेलनको तयारीको लागि प्री इभेन्ट त्यो चाहिँ के छ त, पूर्व तयारी, उहाँहरूको प्रतिक्रिया के छ हामीले बुझ्नको लागि हामी गयौँ। कोशी प्रदेशको हामीले इटारीमा गऱ्यौँ, त्यहाँ वन मन्त्रीज्यू प्रदेशको र सचिवज्यू आउनुभयो, अरू वनसँग जोडिएका धेरै व्यक्तित्वहरू आउनुभयो, प्रोफेसर आउनुभयो, विद्यार्थीहरू आउनुभयो र सरकारी वनमा काम गर्ने कर्मचारीहरू आउनुभयो र जसले जीवन गुजारा गरिरहनु भएको छ बाँसबाट उहाँहरू पनि आउनुभयो र उहाँहरूका के छन् त समस्याहरू के हुन्, सम्मेलनमा हामीले के के विषयहरू लाने, तपाईँहरूको अनुभव के छ भनेर त्यहाँ गऱ्यौँ। त्यसपछि हामी जनकपुर आयौँ। जनकपुरमा पनि वन मन्त्रीज्यू र सचिवज्यू आउनुभयो प्रदेशको। त्यसपछि सबै खाले व्यक्तित्वहरू आउनुभयो। त्यसपछि हामी हेटौँडा आयौँ। हेटौँडामा पनि प्रदेशको वन मन्त्रीज्यू र सचिवज्यू आउनुभयो। वन मन्त्रालयमै हामीले कार्यक्रम गऱ्यौँ, त्यहाँ एकदमै राम्रो कार्यक्रम भयो। त्यस पछाडि हामी चाहिँ पोखरा गयौँ। पोखरामा पनि त्यहाँ चाहिँ वन मन्त्रीज्यू बाहिर रहनुभएको कारणले त्यहाँको प्रदेशको अर्थमन्त्रीज्यू आउनुभयो, वन सचिवज्यू आउनुभयो। वनसँग जोडिएका, बाँससँग जोडिएका विभिन्न व्यक्तित्वहरू, विद्यार्थीहरू, अध्येताहरू आउनुभयो। त्यसपछि उहाँहरूले छलफल गरेर हामीले चाहिँ रिपोर्ट कलेक्सन गऱ्यौँ। अब तीनवटा प्रदेशमा पनि हामीलाई बोलाइरहनु भएको छ, किन आउनु भएन, तपाईँहरूको सेड्युलमा किन छैन, हामीलाई चाहिँ हेपेको हो कि के हो, तपाईँहरूले हामीलाई महत्त्व नदिएको हो कि भन्नुभयो। हाम्रो चाहिँ समय अलिक अहिले पर्याप्त नभएको कारणले हामी चाहिँ माघको पहिलो दोस्रो हप्तातिर तपाईँहरूसँग आएर त्यहाँका कुराहरू पनि लिन्छौँ र हामी चाहिँ काठमाडौँबाट चाहिँ अब यहाँ तीनवटा कार्यक्रम हामी चाहिँ गर्छौँ। काठमाडौँमा पनि हामी हजुर यहाँ चाहिँ ललितपुर, भक्तपुर वरिपरिका चाहिँ अब यो केन्द्र भएको कारणले व्यक्तित्वहरूका, विद्वानहरूका कुरा सुनेर जसले बाँसमा लामो समय जीवन गुजार्नु भएको छ, अध्ययन गर्नुभएको छ, उहाँहरूसँग चाहिँ हामी कुरा बुझेर त्यसपछि हामी चाहिँ काठमाडौँबाट चाहिँ लैजान्छौँ सबै सङ्कलन गरेर दिक्तेलमा।
काठमाडौँमा पनि।
र दिक्तेलमा चाहिँ सातैवटा प्रदेश र काठमाडौँ उपत्यकाबाट चाहिँ यस्तो कुराहरू आयो भनेर हामी त्यहाँ प्रस्तुत गर्छौँ र त्यो तयारी चाहिँ हामी तीव्र गतिमा गरिरहेका छौँ। सङ्केत।
जस्तो अब तपाईँ त नगर प्रमुखमा निर्वाचित भए पश्चात म पहिलोचोटि नै कार्यकक्षमा बाँसकै कुर्सीमा बस्छु भनेर पनि घोषणा गर्नुभएको थियो जस्तो लाग्छ, होइन?
हजुर हो। वास्तवमा मैले चाहिँ निर्वाचित हुनासाथ जब म नगरपालिकामा प्रवेश गरेर मैले काम प्रारम्भ गर्छु, म चाहिँ बाँसको कुर्सीमा बसेर, बाँसको फर्निचरमा बसेर काम सुरु गर्छु भनेर मैले चाहिँ निर्वाचित हुने बित्तिकै त्यति बेला निलम नेउपाने हुनुहुन्थ्यो कार्यकारी प्रमुख, उहाँलाई फोन गरेर तपाईँले चाहिँ बाँसको कुर्सी र व्यवस्थापन गर्नुहोस् भने मैले, र सँगसँगै तपाईँले त्यहाँ मभन्दा अगाडि निर्वाचित हुनुभएका, काम गर्नुभएका मेरा मित्र दिपनारायण रिजालजी हुनुहुन्थ्यो नगर प्रमुख, उहाँले प्रयोग गरेका सामग्रीहरू, फर्निचरहरू फेरि तपाईँले चाहिँ दुरुपयोग हुने गरी नलानु होला, त्यो कहाँ आवश्यकता छ त्यो ठाउँमा लैजानुहोस्, नभए फेरि किन राज्यको चाहिँ बजेटबाट खरिद गरिएको, नागरिकको चाहिँ करबाट खरिद गरिएको सामग्रीहरूको दुरुपयोग हुन्छ, त्यो चाहिँ सदुपयोग गर्नुहोला भनेर मैले भने। तर उहाँले चाहिँ दिक्तेल बजारमा खोज्दाखेरि कतै पनि बाँसको कुर्सी र फर्निचर नभेटेपछि उहाँले मलाई फोन गर्नुभयो, 4.5 लाख रुपियाँमा काठमाडौँको कुपनडोलमा पाउँछ अरे, म मगाउँछु भन्नुभयो। अनि मैले भने मेरो उद्देश्य चाहिँ काठमाडौँको सोरुमबाट ल्याउने उद्देश्य होइन, मलाई जसले निर्वाचित गराउनु भयो ती मतदाताहरू, ती व्यक्तित्वहरू, ती विज्ञहरूले बनाएको कुर्सीमा बस्ने मेरो इच्छा हो, स्थानीय उत्पादनलाई चाहिँ महत्त्व दिन्छु भनेर मैले चाहिँ भनेको थिएँ।
स्थानीय स्तरकै उत्पादनलाई चाहिँ
त्यस कारणले काठमाडौँको नल्याउनुहोस्, त्यहाँ जुन घुम्ने कुर्सी छ 50-52 हजारको त्यो चाहिँ हटाइदिएर मलाई चाहिँ एउटा काठको कुर्सी राखिदिनुहोस् तत्कालको लागि, जसले म त्यहीँ बसेर कुरो गर्छु, हाम्रै नागरिकले बनाएको कुर्सीबाट म काम गर्छु भने मैले काठको कुर्सीमा बसेर त्यहीँ उत्पादन, हजुर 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 हजुर, त्यहीँ बसेँ।
त्यो महँगो सामान म ल्याउँदिनँ भनेर। त्यो कुर्सी त्यहीँको स्थानीय उत्पादन अथवा स्थानीय स्तरमै निर्मित कुर्सीमा बस्नुभयो तपाईँ?
त्यसपछि 3 महिना पछाडि म जिल्ला कारागार जाँदाखेरि त्यहाँ चाहिँ कैदीबन्दीहरूले बाँसका राम्रा सामग्री बनाउनु हुँदो रहेछ। मैले त्यहाँ उहाँहरूसँग कुरा गरेर त्यस पछाडि मैले चाहिँ बाँसका फर्निचरहरू बनाएँ। मेरै आफ्नो गाउँ दोर्पा चिउरी डाँडामा चाहिँ त्यहाँ बाँसको तालिम दिएका थियौँ हामीले। त्यहाँ बनेका सामग्रीहरू ल्याएर म चाहिँ अहिले बाँसको कुर्सीमा बस्छु र 1,17,000 हाराहारी चाहिँ बजेट हाम्रो खर्च भएको छ फर्निचरमा। मैले चाहिँ त्यति जम्मा जम्मी विगतमा चाहिँ 5-7 लाखका चाहिँ सामग्रीहरू आइरहेको थियो, त्यसलाई चाहिँ हामीले अर्को ठाउँमा रिप्लेस गरेर प्रयोगमा आएकै छन्।
जम्मा जम्मी त्यति फर्निचरमा बजेट पनि न्यून भयो।
न्यून भयो।
अब यो तपाईँको कुरा सुन्दाखेरि के लाग्यो भने बाँसको प्रवर्धन गर्नुपर्छ अथवा चाहिँ बाँसबाट चाहिँ थुप्रै सामग्रीहरू बन्छन् भन्ने अवधारणा तपाईँमा पहिल्यैदेखि रहेछ। त्यसै कारणले हो जस्तो यो बाँस सम्मेलन गर्नुपर्ने आवश्यकता अथवा चाहिँ यसको जरुरत कसरी तपाईँको मनमा त्यो अवधारणा आयो बताइदिनुहोस् न।
हजुर, हामीले यो बाँस सम्मेलनको नारा नि जहाँ जीवन त्यहाँ बाँस, जहाँ बाँस त्यहाँ जीवन भनेर हामीले चाहिँ नारा बनाएका छौँ। र मैले बाँसको प्रयोगको किन आवश्यकता महसुस गरेँ भने म खोटाङमा माझ किराँतमा जन्मिएको ब्राह्मणको छोरा, हिन्दू संस्कारदेखि किराँत संस्कार संस्कृतिसम्म अत्यन्तै धेरै बाँसको प्रयोग हुन्छ। जन्मिएपछि हामीले साना बच्चालाई चाहिँ कोक्रोमा हामीले चाहिँ खेलाउँछौँ, हुर्काउँछौँ, बढाउँछौँ। त्यस पछाडि मृत्यु हुँदाखेरि हामी चाहिँ सागरसम्म लैजान पनि बाँसकै प्रयोग गर्छौँ। बाँस नभइकन हुँदैन। अरू मान्छेको जीवनमा चाहिँ साना साना काम गर्नलाई पनि हामीले चाहिँ बाँसको प्रयोग अत्याधिक रूपमा गर्छौँ। र त्यो बाँस यति धेरै हाम्रो ठाउँमा, गाउँठाउँमा छ। अब खोटाङमा मात्रै होइन, भोजपुर, धनकुटा, हजुरको चाहिँ ओखलढुङ्गा, सोलु, यता उदयपुर लगायत पहाडी भेगमा अत्याधिक रूपमा बाँस छ। त्यसको चाहिँ सदुपयोग भएको छैन। जम्मा 50 रुपियाँमा एक घनु बाँस जान्छ। अब 100 रुपियाँमा बिक्री हुन्छ, तर 50 रुपियाँ घरधनीले पाउँछ, 25 रुपियाँ जसले बाँस काट्छ उहाँले पाउनुहुन्छ र 25 रुपियाँ बाटोसम्म ल्याइ पुर्याउने ढुवानी खर्च भयो, त्यो चाहिँ रोडसम्म ल्याइदिनलाई चाहिँ 25 रुपियाँ गर्दा 50 रुपियाँ के अरे 100 रुपियाँमा जान्छ।
ढुवानी खर्च भनौँ।
तर जसको घरमा बाँस छ उसले त 50 रुपियाँ मात्रै पाउनुभयो आफूले गर्न नसक्दाखेरि। त्यस कारणले चाहिँ त्यो बाँसलाई चाहिँ 50 रुपियाँ घनको बाँसलाई कसरी 100को बनाउने, कसरी 200को, कसरी 500को बनाउने, कसरी 1000को बनाउन सकिन्छ, हस्तकलामा कसरी हामीले परिणत गर्न सकिन्छ भन्ने सोचेर मैले चाहिँ परिवर्तन आफूबाट सुरु गर्नुपर्छ। नगर प्रमुख आफै बाँसको कुर्सीमा बस्यो भने एउटा सन्देश पनि जान्छ। हामी चाहिँ कुरा मात्रै गऱ्यौँ, काम गरेनौँ। हामी चाहिँ कुरा गर्छौँ, ठुल्ठुला भाषण गर्छौँ, तर परिवर्तन आफूबाट प्रारम्भ गर्दैनौँ। मैले सोचेँ म आफूबाट परिवर्तन प्रारम्भ गरेँ भने एउटा चाहिँ सन्देश पनि जान्छ भनेर मैले सुरु गरेँ। अहिले चाहिँ हामी बाँसको तालिम चाहिँ यति बेला दिइरहेका छौँ र बाँसबाट चाहिँ हामी निर्मित सामग्रीहरू उत्पादन गरेर हामीले ग्रिन फाउन्डेसनसँग हामीले चाहिँ कुरा पनि गरेका छौँ। उहाँहरूले चाहिँ हामीले उत्पादन गरेका सामग्रीहरू चाहिँ खरिद गरिदिन्छौँ भनेर ग्रिन ब्याम्बो क्रिएसन भन्ने एउटा संस्था छ, त्यो संस्थाले चाहिँ भनिरहनु भएको छ। र हामी अब कसरी गुणस्तरयुक्त सामान बनाउन सक्दछौँ र 50 रुपियाँको घनुको बाँसलाई कसरी हामी 200-500को 1000को बनाउन सक्छौँ भनेर त्यतातिर सोचिरहेका छौँ।
भनेपछि यसको भनौँ न सम्मेलनको उद्देश्य अथवा सम्मेलनले सन्देश दिन खोजेको चाहिँ बाँसको बहुआयामिक उपयोगिता के हो र बाँसलाई चाहिँ हामीले अहिले खेर फालिरहेका छौँ भनौँ न, जसरी त्यसको उपयोग गर्नुपर्ने हो त्यो हुन सकेको छैन। यो सन्देश चाहिँ बाँसको उपयोगिताकै बारेमा हो।
विशेष गरी हजुरले भने जस्तै एउटा विषय त्यो पनि हो। अर्को विषय यो आयुर्वेदमा पनि म अहिले हजुरसँग कुरो गर्ने बेलामा म चाहिँ धनवन्तरी आयुर्वेद अस्पताल अहिले छिरेर आएको, अहिले आउँदा आउँदै बाटोमा त्यहाँ चाहिँ डाक्टर शिवराम खतिवडालाई भेटाएँ मैले। म उहाँलाई सोधेँ, डाक्टर साहब आयुर्वेदमा चाहिँ बाँसको महत्त्व कति छ तपाईँले भनिदिनु पऱ्यो, म अहिले अन्तर्वार्ता दिन जाँदैछु, केही विषयवस्तु मैले हेरिरहेको छु, भनिदिनुहोस् भन्दाखेरि उहाँले चाहिँ एउटा वंशलोचन भन्ने चाहिँ त्यहाँ चाहिँ वंशलोचन भन्ने चाहिँ धुलो बन्छ र त्यसले चाहिँ ब्लड प्रेसर रोक्ने काम गर्छ, त्यसले अर्को शीतलता मिल्छ अनि औषधिमा प्रयोग हुन्छ, क्याल्सियम को काम गर्छ, त्यसले चाहिँ हड्डी, गर्भवती महिला लगायतलाई पनि त्यसले काम गर्छ।
बाँस
एउटा त्यो अत्यन्तै स्वास्थ्यवर्धक छ भनेर उहाँले भन्नुभयो।
स्वास्थ्यवर्धक पनि रहेछ।
अर्को शीतलो पलादी भन्ने चाहिँ एउटा भस्म बन्ने रहेछ, त्यसबाट चाहिँ श्वास प्रश्वास पाचन प्रणालीमा पनि ठिक गर्छ, पिनासलाई ठिक गर्छ भनेर उहाँले भन्नुभयो। सँगसँगै हाम्रा पुर्खाहरूले चाहिँ पानी पिउनुहुन्थ्यो, त्यो पानीले चाहिँ के भने पाचन प्रक्रिया राम्रो हुन्छ भनेर स्वास्थ्यवर्धक पनि छ, त्यसले चाहिँ स्वास्थ्यलाई पनि फाइदा गर्छ। अब हामीले त पिता पुर्खाले गरेको कुरा सबै छोड्न थालिसक्यौँ। हामीले चाहिँ बाँसका ढुङ्ग्राहरू छोडेर चाहिँ हामी चाहिँ सिल्भरका ढुङ्ग्रा, प्लास्टिकका ढुङ्गा, भाँडाकुँडा प्रयोग गर्न थाल्यौँ। त्यसले स्वास्थ्य बिग्रिरहेको छ। त्यस कारणले अब हामीले हाम्रा पुर्खाले भनेका कुराहरूलाई चाहिँ वैज्ञानिक ढङ्गबाट चाहिँ हामीले अध्ययन गर्दा कति उपयुक्त छ त, वैदिक धर्मअनुसार चाहिँ कति युक्त छ त, किराँत धर्मले के भन्छ त, अन्य चाहिँ सनातन धर्मले के भन्छ त, यसको पनि अध्ययन अनुसन्धान गर्नुपर्दछ भनेर चाहिँ हामीले चाहिँ यो बाँस सम्मेलनलाई चाहिँ गऱ्यौँ। त्यो दोस्रो तेस्रो कुरा, अर्को कुरा के छ भने एउटा भवन बनाउनु पर्यो भने राज्यले चाहिँ त्यसको चाहिँ दर रेट कायम गरेको छैन। म दृष्टान्त हजुरलाई दिन्छु। हाम्रै नगरपालिकामा एउटा चाहिँ स्तनपान कक्ष बनाउनु पर्यो भनेर चाहिँ स्तनपान कक्ष थिएन नगरपालिकामा आउनेलाई त सेवाग्राहीलाई त स्तनपान कक्ष बनाउनु पर्छ भनेर मैले चाहिँ इन्जिनियर साहबलाई यसको इस्टिमेट निकाल्नुहोस्, एउटा तपाईँले बाँसको इस्टिमेट निकाल्नुहोस् कति लाग्छ, अर्को चाहिँ तपाईँले कङ्क्रिटको निकाल्नुहोस् भनेर मैले उहाँलाई भन्दाखेरि उहाँले चाहिँ कङ्क्रिटको 7,92,000को निकाल्नुभयो, बाँसको चाहिँ 1,98,000को निकाल्नु, एउटा कक्षको लागि निकाल्नुभयो।
सेवाग्राहीको लागि कङ्क्रिटको एउटा कक्षको लागि
मैले भने त त्यसो भए बाँसको बनाऊ भने उहाँ मान्नु भएन। त्यसपछि प्रमुख प्रशासकीय अधिकृत दिनेश राई हुनुहुन्छ, उहाँलाई भने उहाँ पनि मान्नु भएन। लेखा अधिकृत राजकुमार राई हुनुहुन्छ, उहाँ पनि मान्नु भएन। अनि किन नमान्नु भएको भनेर चाहिँ दर रेट कायम छैन, भोलि उजुरी पर्ने बित्तिकै हामीलाई चाहिँ कारवाही हुन्छ भन्नुभयो।
कारबाही पनि परिन्छ।
उहाँहरूलाई मैले दोष दिने कुरो भएन, नीति निर्माण गर्ने ठाउँमा हामी छौँ। मैले भने नगरपालिकाको हामी चाहिँ नगरसभाबाट हामी चाहिँ यो पास गर्छौँ भन्दाखेरि नगरसभाबाट गर्छु, तर यो बजेट त हाम्रो प्रदेशको सङ्घको बजेट हो, नगरपालिकाको बजेट भएदेखि त हुन्थ्यो। त्यो पनि भोलि चाहिँ माथिबाट चाहिँ यो चाहिँ बेरुजु निकालिदिन्छ र असुल उपर गर भन्यो भने चाहिँ हामीले तिर्नुपर्छ, त्यस कारणले सकिँदैन भन्नुभयो। त्यसपछि मैले चाहिँ अख्तियार बर्दिवासमा चाहिँ त्यहाँको प्रमुखज्यूलाई फोन गरेर यसरी यसरी हिसाब निकाल्दाखेरि यति आयो प्रमुखज्यू, म चाहिँ बाँसको बनाउन चाहन्छु, भोलि हजुरकामा उजुरी आउँदाखेरि हाम्रा नगरपालिकाका कर्मचारी चाहिँ लाई कारवाही भयो भने त मलाई पनि ठुलो पीडा हुन्छ, त्यस कारणले त्यो पीडाबाट म मुक्ति कसरी पाउँछु, कारवाहीबाट कसरी उन्मुक्ति हुन्छ, तपाईँकामा उजुरी आयो भने तपाईँले यसलाई चाहिँ टुङ्गाइदिनुहुन्छ कि टुङ्गाइदिनुहुन्न त यो त राम्रो कुरा हो, पर्यावरणलाई पनि राम्रो गर्छ, पैसा पनि त्यत्रो जोगिँदै रहेछ, 5 लाख 7 लाख 6 लाख रुपियाँ जोगिने रहेछ भनेपछि यो त किन नगर्ने, तपाईँ चाहिँ बनाउनुहोस्, त्यसको चाहिँ मुद्दा आएपछि म चाहिँ यसलाई टुङ्ग्याइदिन्छु भन्नुभयो। त्यसपछि र पनि कार्यालयमा चाहिँ मैले साथीहरूलाई भनिनँ, मैले आफ्नै ढङ्गले काम गराएँ, उहाँहरूलाई नभए उहाँहरूले हुँदैन भन्दा भन्दै पनि मैले जबरजस्ती काम गराएँ। अनि भुक्तानी दिने बेलामा मैले चाहिँ उहाँसँग कुरा भएको थियो, ह्यान्ड्स फ्रीमा उहाँहरूलाई सुनाएर ल यस्तो भन्नुभएको छ, अख्तियारको कुरा सुन्नुहोस्, प्रमुख उहाँ हुनुहुन्छ, म मेरो सरुवा भयो भने पनि म यो मुद्दा टुङ्ग्याउने जिम्मा म लिन्छु भनेर उहाँले भन्नुभएको छ, ल सुन्नुहोस् भनेपछि उहाँहरूले भुक्तानी दिनुभयो। भनेपछि म नगर प्रमुखलाई 2 लाखको भुक्तानी दिनको लागि आफ्नै कर्मचारी पनि यत्रो समस्या भयो। त्यस कारणले चाहिँ राज्यले नीति बनाउनु पर्यो।
नीतिगत रूपमा अहिलेसम्म जस्तो तपाईँले अध्ययन गर्दा, अनुसन्धान गर्दा, अब सम्मेलनकै पूर्व सन्ध्यामा पनि धेरै कुराहरूको चाहिँ तपाईँले अध्ययन गर्नुभयो होला, के छ नीति निर्माण तहमा अथवा चाहिँ बाँसका विज्ञ व्यक्तित्वहरूको तहमा वन मन्त्रालयले चाहिँ बाँसको उपयोगिता यस्तो छ, यसलाई प्रवर्धन गर्नुपर्छ लगायतका कुरालाई जोड दिएको पाउनु भएको छ त?
हजुर, एकदमै जोड त दिनुभएको छ, तर कुरामा जोड भयो, व्यवहारमा लागू भएन, व्यवहारमा लागू भएन।
व्यवहारमा लागू छैन।
जस्तै अहिले चाहिँ हामी चाहिँ 4वटा संस्था चाहिँ हामी यसमा अहिले आयोजकको रूपमा छौँ। पूर्व मन्त्री गणेश शाह उहाँ चाहिँ यसको केन्द्रीय तयारी समितिको संयोजक हुनुहुन्छ। हामी 50-60 जना बसेर तपाईँले नेतृत्व गर्नुहोस्, तपाईँले अगुवाई गरिदिनुहोस्, उहाँ चाहिँ यस्ता काममा धेरै लाग्नुहुन्छ। त्यस पछाडि मैले चाहिँ डाक्टर राजेन्द्र केसी हुनुहुन्छ, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको महानिर्देशक, उहाँलाई भने सर वन अनुसन्धान केन्द्र पनि आयोजकमा बस्नु पर्यो, मुख्य आयोजक नगरपालिका भए पनि हजुरहरू पनि बसिदिनु पर्यो भने उहाँले चाहिँ कति राम्रो काम हो, हामीले गर्ने काम स्थानीय तहले गर्यो, यो त एकदम राम्रो कुरा भन्नुभयो। त्यस पछाडि मैले चाहिँ पर्यटन वन तथा वातावरण मन्त्रालय विराटनगर कोशी प्रदेशका चाहिँ सचिव विशाल घिमिरे हुनुहुन्छ, उहाँलाई अनुरोध गरेँ, सर यस्तो यस्तो छ, ल तपाईँहरू पनि बस्नु पऱ्यो भने चाहिँ उहाँले पनि ओहो कति राम्रो काम, यो त हामीले गर्ने काम तपाईँले गरिरहनु भएको छ, अगुवाई गर्नुभएको छ भन्नुभयो। त्यसपछि निजी क्षेत्रलाई पनि सँगसँगै जोड्नुपर्छ भनेर ग्रिन ब्याम्बो क्रिएसन ललितपुरका सञ्चालक प्रवण प्रधान, उहाँ चाहिँ 18-20 वर्षदेखि चाहिँ यो बाँसको क्षेत्रमा उद्योग चलाइरहनु भएको छ, उहाँलाई प्रस्ताव गरेँ। उहाँले पनि ओहो यो त एकदम राम्रो कुरा, हामी पनि यही चाहन्थ्यौँ, कमसेकम सरकारी निकायले गरिदियोस् भनेको, केन्द्रले गरिदियोस् भनेको केन्द्रले गरेन, प्रदेशले गरिदियोस् भनेर हामी कतिपल्ट गयौँ, अनुरोध गऱ्यौँ, उहाँहरूले गर्नु भएन, तपाईँले नेतृत्व गर्नु भने हामी साथमा छौँ।
कहाँ कहाँ जानुपर्ने हो, के के गर्नुपर्ने हामी गर्छौँ भन्नुभयो। सँगसँगै रामहरि गिरी र प्रदीप दङ्गाल भन्ने साथी पनि हाम्रो चाहिँ 7 जनाको हामीले सचिवालय बनाइरहेछौँ। उहाँहरू निरन्तर खटिरहनु भएको छ र अहिले हामी चाहिँ यो छौँ। भनेपछि चाहिँ वन मन्त्रालयले भन्दा पनि यो बनाउने सहरी मन्त्रालय अन्तर्गत सहरी विभागले त्यहाँ चाहिँ यसको चाहिँ बनाउँछ नीति। मैले चाहिँ केही महिना अगाडि चाहिँ सहरी विकास तथा उपप्रधानमन्त्री माननीय प्रकाशमान सिंहज्यूलाई पनि भेटेर कुरा गरेको छु र अब हामी छिटै नै अब सम्मेलनमा त पास गर्ने गरिहाल्छौँ र छिटै नै हामी चाहिँ फेरि त्यहाँ विभागमा गएर मन्त्रालयमा गएर हामी चाहिँ कार्यान्वयन गरेर अस्ति एउटा पत्रकार सम्मेलन हामीले गरेका थियौँ, त्यसमा मैले भनी पनि रहेछु यो आर्थिक वर्षभित्र यदि नीति बनेन भने म सिंहदरबार अगाडि म एक्लै भए पनि अनसन बस्छु र नीति निर्माणमा लानुपर्छ, मेरो व्यक्तिगत स्वार्थलाई होइन, यो समग्र राष्ट्रको लागि। हामीले चाइनातिर हेऱ्यौँ भने चाइनाले चाहिँ बाँसबाट कति ठुलो आय आर्जन राष्ट्रले गरिरहेको छ, भारततिर हेऱ्यौँ भने भारतमा पनि त्यसै गरी चाहिँ आय आर्जन गरेको छ, अनि विदेशमा धेरै ठाउँमा भएको छ। अहिले हजुर र म कुरा गर्दै थियौँ, प्रज्ञाजी नि अहिले बाहिर निक्लिनु हो भने यो कङ्क्रिटको घरमा भन्दा म त बाँसै बाँसले बनाएको म त्यहाँ चाहिँ चिया खान्थेँ, खाजा खान्थेँ, मेरा परिवारका सदस्यसँग बस्ने भन्ने अवस्था अहिले आएको छ। हामी चाहिँ बिस्तारै प्रकृतिसँग जोडिन थालेका छौँ। हाम्रा नयाँ पुस्ताहरूले चाहिँ प्रकृतिका प्राकृतिक कुराहरू बिर्सिनुभयो, पुराना कुराहरू बिर्सिनुभयो, हजुरबा हजुरआमाले बुवा आमाले प्रयोग गरेका सामग्रीहरू हामीले बिर्सिन थाल्यौँ। त्यस कारणले चाहिँ पुनर्जागरण गराउँदै हामीले चाहिँ यो सम्मेलन मार्फत चाहिँ उहाँहरूलाई जोड्न खोजिरहेका छौँ, यसको महत्त्व दर्शाउन खोजिरहेका छौँ,
एकदमै हाम्रा पुरानो परम्परालाई पनि जोड्ने भयो र सँगसँगै पर्यटन पर्यावरणलाई पनि यसले जोगाउने भयो।
टेवा पुर्याउने भयो।
त्यसो भए अब जलवायुलाई चाहिँ एक प्रकारले भनौँ न अहिले क्लाइमेट चेन्जको असर हामीले प्रत्यक्ष भोगिरहेका छौँ।
हजुर हजुर हजुर
यसलाई न्यूनीकरण गर्नमा पनि बाँस प्रवर्धन गर्नु पर्यो होइन?
हजुर, यसको एकदमै ठुलो महत्त्व छ। यसको अर्को मात्रै हजुरले भनिहाल्नुभयो, अन्य बिरुवाभन्दा 30 देखि 35% यसले चाहिँ कार्बनलाई शोषण गर्छ, यसको त्यति क्षमता छ। फेरि अब यसको अर्को महत्त्वपूर्ण पाटो के छ भने हामीले सखुवाको रुख लगायौँ भने त्यो हुर्केर बढ्नको लागि 50 वर्ष 60 वर्ष चाहिँ त्यो चाहिँ चलाउन योग्य बन्छ। तर बाँस त रोपिसकेपछि उसले चाहिँ तामा एक वर्षमा हुन्छ र घाँस दिन थाल्छ। तामाले पनि स्वास्थ्यलाई एकदम राम्रो गर्छ, स्वास्थ्यवर्धक छ, आय आर्जन बढायो, स्वास्थ्यवर्धक पनि छ खानालाई।
आय आर्जन बढायो।
अर्को कुरा चाहिँ बिरुवा हुर्किएर घाँस हुन्छ, बाख्रा बस्तुलाई घाँस खुवाउन सकिन्छ, बाँसको पातबाट कपडा बनाउन सकिन्छ, जराबाट चाहिँ विभिन्न खालका चाहिँ हस्तकलाहरू बनाउन सकिन्छ। भनेपछि हामीले यसको पहिचान गर्न सकेनौँ। बाँसको यति धेरै छ, कतै पहिरो जाँदैछ भने त्यहाँ चाहिँ हामीले चाहिँ गऱ्यौँ। अहिले त चुरेमा चाहिँ तपाईँको एउटा बाँस के केन्द्र भनेर सरकारले निर्माण बनाएर करोडौँ रुपियाँ खर्च गर्यो, परिणाम आएन। परिणाम आउने गरी काम गर्नु पऱ्यो। बजेट निकासा हुने, बजेट दुरुपयोग हुने, बजेटको सही सदुपयोग नहुने। त्यस कारणले यो वितृष्णा तन्त्रमा पनि वितृष्णा आइरहेको छ। प्लास्टिकलाई चाहिँ हामीले विस्थापित गर्नु पर्यो भने यो बाँसको सामग्री प्रयोग गरेर हामीले चाहिँ विस्थापित गर्न सक्छौँ। हजुर
सँगसँगै मेयर साहब, अर्को कुरा जस्तो आय आर्जनको कुरा यहाँले जोडिरहँदा अहिले त बेरोजगारीको समस्याले गर्दा बाध्यतावश हाम्रा कैयौँ युवाहरू विदेश पलायन हुनुपर्ने अवस्था छ।
हजुर,
त्यसो भए स्थानीय स्तरमै स्वरोजगारीको सृजना हुने अथवा चाहिँ रोजगारीका अवसर प्रशस्त हुन्छन् त बाँसबाट?
एकदम प्रशस्त हुन्छन्। अब राज्यले एउटा नीति बनाउनु पर्यो, गर्न सकिन्छ।
व्यवहारमै गर्न सकिन्छ
राज्यले एउटा नीति निर्माण गर्नु पर्यो। राज्यले के नीति निर्माण गर्नु पर्यो भने वन पहिलो चरणमा, ल अब धेरैतिर नजाउँ, पहिलो चरणमा वन मन्त्रालय र वन मन्त्रालय अन्तर्गत रहेका सबै सरकारी निकायमा हामीले चाहिँ अब नयाँ खरिद गर्दाखेरि बाँसबाट निर्मित सामग्री खरिद गर्छौँ।
अनिवार्य रूपमा।
अनिवार्य रूपमा सरकारले नीति निर्माण गर्नु पर्यो। त्यो नीति निर्माण गरेपछि हाम्रो अनावश्यक रूपमा चाइनाबाट आएका सामग्रीहरू या चाहिँ भारतबाट आएका सामग्रीहरू या चाहिँ अन्यत्रबाट खरिद गरेका सामग्रीहरू खरिद नगरेर हामी चाहिँ बाँसको चाहिँ सामग्री खरिद गरेर त्यो पैसा चाहिँ फेरि सिधै तल्लो तहमा पुग्छ, युवाहरूको हातमा पुग्छ, ज्येष्ठ नागरिकको हातमा पुग्छ, अपाङ्गता भएका व्यक्तिको हातमा पुग्छ र त्यसले चाहिँ के भने मान्छेलाई चाहिँ रोजगारी सिर्जना गर्छ, गाउँमै बस्नुहुन्छ। वैदेशिक रोजगारमा चाहिँ अहिले चाहिँ पसिना बगाएर चाहिँ काम गरिरहनु भएको छ युवाहरूले, केही मात्रामा भए पनि त्यसले चाहिँ टेवा पुग्छ। साना साना घरेलु उद्योगहरू निर्माण गरेर त्यसको बजारको सुनिश्चितता गर्नु पर्यो। अमेरिकामा चाहिँ एकदम पर्यावरण बिग्रियो भनेर चाहिँ अमेरिकादेखि विदेशमा पनि भनिरहेका छन्। हामीले निर्माण गरेका हस्तकलाका सामग्री के हामीले सामान पठाउन सक्छौँ र कस्ता सामग्रीहरू निर्माण गर्ने भन्ने कुरो चाहिँ राज्यले एउटा नीति बनाउनु पर्यो,
बजारको सुनिश्चितता पनि हुनु पर्यो।
हुनु पर्यो। यसमा त अब हामीले राज्यले चाहिँ नीति बनाउने, सरकारी अड्डाहरूमा सबै ठाउँमा चाहिँ हामी बाँसको सामग्री मात्रै प्रयोग
राज्यले नीति बनाउनु पर्यो, बजारीकरण प्रवर्धन गर्नु पर्यो होइन।
गर्नु पर्यो। हजुर हजुर
त्यो भयो भने त एकदमै योबाट राष्ट्रले नै, व्यक्ति मात्र नभनौँ, राष्ट्रकै आय आर्जनमा अर्थतन्त्रमा सुधार ल्याउन सकिन्छ।
हजुर पुग्छ। हजुर हजुर रोकिन्छ।
हाम्रो मुद्रा चाहिँ विदेशिनबाट रोकिने भयो।
हो, प्रज्ञाजीले अघि भनिसक्नुभयो कि अब युवाहरूलाई स्वरोजगार बनाउन सकिन्छ र हाम्रो मुद्रा चाहिँ बाहिर जानबाट रोक्न सकिन्छ।
सङ्घीय
यो चाहिँ एउटा हामीले यो सम्मेलन मैले बाँसमा बस्न किन सुरु गरेको भने कसै न कसैले नेतृत्व गर्नुपर्दछ भनेर गरेको। राजेन्द्र सरलाई चाहिँ यहाँले कुनै समय प्रत्यक्ष अप्रत्यक्ष सोध्नु भने थाहा हुन्छ। राजेन्द्र सरलाई चाहिँ तपाईँहरू किन पालिकाको पछाडि लाग्नुभएको, सङ्घ ठुलो हो, त्योभन्दा तल्लो प्रदेश हो, अनि के अरे नेतृत्व चाहिँ मेयरले गर्ने, पालिकाले गर्ने, अनि उल्टो चाहिँ पुछारले टाउको हल्लिन्छ कि टाउकोले पुछार हल्लाउँछ भनेर प्रश्न गर्नुहुन्छ साथीहरूले। अनि यो चाहिँ सङ्घीयता भनेको यही हो, जसले राम्रो कुरा उठाउँछ, आवश्यकता बनाउँछ उसको नेतृत्व, जसको नीति उसको नेतृत्व भने जस्तै नगरपालिकाको प्रमुखले चाहिँ नेतृत्व गर्नुहुन्छ त हामीलाई के आपत्ति भयो, राम्रो कामको चाहिँ नेतृत्व गर्नुपर्छ भन्दाखेरि हाम्रै साथीभाइहरू पनि अलिकति गुनासो गरिरहनु भएको छ। उहाँले पत्रकार सम्मेलनमा पनि अस्ति भन्नुभयो। भनेपछि के भने अब यो चाहिँ एउटा बाँस चाहिँ एउटा पाटो मात्रै भयो, यस्ता धेरै यस्ता चिजहरू छन्, कच्चा पदार्थहरू छन् जसको हामीले प्रयोग गऱ्यौँ भनेदेखि
स्थानीय स्रोत साधन त धेरै छन् नि, यसरी चाहिँ लुकेर बसेको यसको महत्त्व र उपयोगितालाई हामीले चिनेर पनि नचिने चाहिँ गरेका वस्तुहरू थुप्रै छन् जसको प्रवर्धन गर्नु धेरै छ।
धेरै धेरै। हजुर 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 हजुर
र बाँसको विषयवस्तु धेरै छ। अहिले हामी यति छोटो समयमा धेरै कुरा समेट्न सकेनौँ होइन, तथापि अन्य प्रस्तुतिमा अरू विषयवस्तु जोड्छौँ नै।
हजुर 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 हजुर।
अन्तिममा अर्को कुरा पनि मेयर साहबलाई सोध्न मन लाग्यो। दिक्तेल रूपाकोट मझुवागढी नगर क्षेत्रको समग्र विकासको बाटोमा तपाईँ निर्वाचित हुनुभन्दा अगाडि जनतासँग जुन प्रतिबद्धता अथवा चाहिँ तपाईँका चुनावी नारा थिए त्यसलाई व्यवहारमा कसरी उतारिरहनु भएको छ, विकासका अन्य पाटोलाई कसरी अगाडि बढाइरहनु भएको छ?
हस्, म थोरै बाँसको अलिकति सक्छु अनि एउटा छुटो।
एकदम।
बाँसको प्रवर्धन गर्नको लागि हामीले चाहिँ सम्माननीय राष्ट्रपतिज्यूदेखि सम्माननीय राष्ट्रिय सभाको अध्यक्षज्यूसम्म चाहिँ हामीले हाम्रो नगरपालिकाले कार्यपालिकाको बैठकबाट निर्णय गरेर एउटा कुर्सी र एउटा टेबल हामी उपहार स्वरूप दिने भनेर चाहिँ हामीले निर्णय गरेका छौँ र पत्राचार हामीले सबै ठाउँ गऱ्यौँ। सम्माननीय राष्ट्रपतिज्यूको सचिवालयबाट केही दिन अगाडि चाहिँ सम्माननीयज्यूले स्वीकार्नुहुन्छ भन्ने कुरा भएपछि आज म भर्खर हजुरसँग कुरा गर्नुभन्दा अगाडि मैले सम्माननीयज्यूलाई भेटेर हाम्रो चाहिँ उद्देश्य यो हो, बाँस सम्मेलनको उद्देश्य हो, यहाँहरूलाई बाँसको उपहार सामग्रीको उपहार दिनको उद्देश्य यो हो भनेपछि उहाँ अत्यन्तै खुसी हुनु, ओहो कति राम्रो सोच्नुभएछ, अलिक पहिल्यै गर्नु पर्थ्यो, ढिलो भएछ, तर ढिलो भए पनि तपाईँ कति राम्रो काम गर्नुभएछ, यो पर्यावरणलाई फाइदा गर्छ, हाम्रो चाहिँ यो चाहिँ बजेट पनि बाहिर जानबाट रोकिन्छ भनेर उहाँले भन्नुभयो। त्यसै गरी सर्वोच्च अदालतबाट प्रधान न्यायाधीशज्यूकोबाट पनि, सम्माननीय प्रधान न्यायाधीशज्यूकोबाट पनि सूचना आइसक्यो, उहाँले पनि स्वीकार्ने भनेर। सम्माननीय सभामुखज्यूकोबाट त हामीलाई पत्र नै आइसक्यो, चाहिँ एकदम यो सराहनीय काम छ, एकदम धेरै धेरै धन्यवाद छ भनेर। हामीले यो किन दिन खोजेको भने हामीले चाहिँ राष्ट्रिय रूपमा चाहिँ जसले नीति निर्माण गर्नुहुन्छ उहाँहरू आफै कुर्सीमा बस्नुभयो बाँसकोमा भनेदेखि उहाँले नीति निर्माण गर्नुहुन्छ र राष्ट्रिय रूपमा चाहिँ चेतना जागृत हुन्छ र बाँसको महत्त्वको बारेमा चर्चा परिचर्चा होस् भनेर हामीले चाहिँ यो गरेका छौँ। मैले भने अर्को विकास निर्माणको विषयमा हामीले नगरपालिकासँग रहेको स्रोत र साधनको अधिकतम सदुपयोग गरेर दुरुपयोग हुन नदिएर हामीले चाहिँ कसरी काम गर्न सक्छौँ भनेर हामीले चाहिँ शिक्षा, स्वास्थ्य, भौतिक निर्माण, पूर्वाधार, सामाजिक विकासको क्षेत्रमा पनि हामीले काम गरिरहेका छौँ। गत वर्ष मात्रै हामीले चाहिँ अन्तर्राष्ट्रिय चित्रकला चाहिँ मुन्दुम अन्तर्राष्ट्रिय चित्रकला कार्यशाला दिक्तेलमा गऱ्यौँ, जसमा चाहिँ 14वटा देशका वरिष्ठ चित्रकारहरू आउनुभएको थियो। उहाँहरूले चाहिँ 5 दिन दिक्तेलमा बस्नुभयो, 19जना विदेशी हुनुहुन्थ्यो र स्वदेशी चाहिँ वरिष्ठ चित्रकारहरू गरेर 62-63 जनाको टिम प्राविधिक सहित जानुभएको थियो र उहाँहरूले 5 दिनमा चाहिँ 109वटा चित्र बनाउनु भयो। हामीले चाहिँ विभिन्न पालिकामा खोटाङ जिल्लाभरिका चित्र मागेका थियौँ, 1 2 3 कुन कुन बनाउने हो दिनुहोस् भनेर मागेका थियौँ, महत्त्वपूर्ण ठाउँको, धार्मिक पर्यटकीय ठाउँको। त्यसपछि उहाँहरूले दिएको आधारमा उहाँहरूले बनाउनु भयो। पछि उहाँहरूसँग र विभिन्न मार्फत धनु आर्ट स्टुडियो भन्ने प्राज्ञ धनबहादुर याख्या हुनुहुन्छ, उहाँ लगायत हामी सबैजना लागेर चाहिँ 53वटा देशका वरिष्ठ चित्रकारहरूसँग सम्पर्क गरेर अहिले हामीसँग चाहिँ 213वटा चित्र चाहिँ 53वटा देशका चित्रकारले बनाएको चित्र हामीसँग छ। यो चाहिँ अब मान्छेले हेर्दाखेरि मेरो पनि आलोचना भयो, मेयरले चाहिँ यो चित्रकलाको क्षेत्रमा के काम गरेको भनेर यो चाहिँ डोजर चलाएको भए हुन्थ्यो, बाटो बनाएको भए हुन्थ्यो भन्नुभयो। तर सामाजिक क्षेत्रको विकासमा हामीले सिर्जनाको क्षेत्रमा हामीले बिर्सिसक्यौँ।
सामाजिक सृजनात्मक क्षेत्र भयो त्यो,
हाम्रा भाइ बहिनीहरू त्यो चाहिँ अन्तर्राष्ट्रिय चित्रकलाबाट चाहिँ यति धेरै भाइ बहिनीहरू चित्रकलाप्रति आकर्षण हुनुभयो, उहाँहरूलाई चाहिँ गर्नुभयो। अब यसले तत्काल हामीलाई फाइदा नदेखेर तर दीर्घकालीन ढङ्गले यसको ठुलो महत्त्व हुन्छ।
दीर्घकालीन रूपमा यसको त हजुर
र ती 213वटामा बनेका चित्रलाई चाहिँ अब आगामी वर्ष हामी के गर्दैछौँ भने बाँसै बाँसको सङ्ग्रहालय बनाएर बाँसै बाँसको सङ्ग्रहालयभित्र ती चित्रहरू राख्छौँ र
प्रदर्शनीमा
प्रदर्शनी भन्दा पनि सधैँभरि सङ्ग्रहालयमा राख्छौँ।
त्यहाँ सधैँको लागि हजुर
अनि मलाई लाग्छ नेपालमा बाँसै बाँसको सङ्ग्रहालय र 53वटा देशका चाहिँ चित्रकारले बनाएको चित्र चाहिँ खोटाङमा मात्रै हुनेछ र यो चाहिँ एउटा चाहिँ नमुनाका रूपमा चाहिँ हामी गर्न खोजिरहेको छौँ।
एउटा नमुना काम भएको छ।
केही दात्री निकायका संस्थाहरूसँग, केही निजी क्षेत्रका संस्थाहरूसँग मैले कुरा गरिरहेको छु। नगरपालिकासँग मात्रै त्यत्रो सङ्ग्रहालय बनाउने बजेट छैन। भोलि आलोचना पनि हुन्छ, सङ्ग्रहालयमा पैसा खर्च गर्यो मेयरले भन्ने चाहिँ प्रश्न उठ्न सक्छ। त्यस कारणले तपाईँहरूको पनि सहभागिता होस्। प्रदेश सरकार र सङ्घीय सरकारलाई चाहिँ नीति निर्माताहरूलाई पनि भनिरहेको छु, तपाईँहरूले पनि कमसेकम चाहिँ नीति निर्माण गर्दै गर्दा बाँसको पनि गर्नुहोस् र हामी चाहिँ साझेदारी गरौँ। नगरपालिकाले पनि केही प्रतिशत बजेट लगाउँछ, प्रदेश र सङ्घले पनि लगाउँ र निजी क्षेत्र र अन्य सङ्घ संस्थालाई पनि भनेर एउटा चाहिँ नमुना सङ्ग्रहालय बनाऊँ जसको नेपालकै लागि चाहिँ एउटा नमुना होस् र काठमाडौँ आउने मान्छेहरू, विदेशबाट आउने मान्छेहरू ओहो बाँसको सङ्ग्रहालय छ र हेर्न जाउँ भन्ने एउटा चाहिँ नमुना बनाऊँ भनेर मैले प्रस्ताव गरेको छु र सकारात्मक ढङ्गबाट उहाँहरूले मलाई चाहिँ भन्नु पनि भएको छ।
एकदमै हजुर फरक फरक किसिमका कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ। थप यस्ता सृजनात्मक कुराहरू चाहिँ हामीले अन्तर्वार्तामा पुनः कुराकानी गर्न पाऊँ। आजको लागि कार्यक्रमको समय सकिने लागेको छ। स्टुडियोसम्म आइदिनु भयो, यहाँको महत्त्वपूर्ण विचार र समय हामीसँग राखिदिनु भयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
टिभी टुडेबाट चाहिँ मलाई यो अवसर दिनुभयो। बाँसको विषयमा धेरै प्रश्नहरू उठिरहेका, धेरै जिज्ञासाहरू भएका विषयवस्तुहरू स्पष्ट पार्ने मौका दिनुभयो। आगामी फाल्गुन 15, 16 र 17 गते दिक्तेलमा हुने सम्मेलनमा देशैभरिबाट चाहिँ धेरै व्यक्तित्वहरू जो बाँसको पर्यावरणको क्षेत्रमा काम गर्नुहुन्छ उहाँहरू आउनुहुन्छ। हामी चाहिँ स्टलको पनि व्यवस्था गर्दैछौँ, लिङ्गे पिङको पनि हामी व्यवस्था गर्दैछौँ र त्यहाँको संस्कार संस्कृति अनुसार चाहिँ हामी त्यहाँ विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि तयारी गरिरहेका छौँ गर्नको लागि र धेरै सङ्घ संस्थाहरूबाट हामीलाई सहयोगको कुरा आएको छ। करुणा फाउन्डेसन लामो समयदेखि अपाङ्गताको क्षेत्रमा दिक्तेलमा हामीसँग सहकार्य गर्नुहुन्छ, उहाँहरूको पनि सकारात्मक कुरा छ र हामी मिलेर सँगै जाने काम गरेका छौँ र यहाँले जुन अवसर दिनुभयो त्यसको लागि चाहिँ टिभी टुडे सङ्घीयजी लगायतलाई।
हस् हस्, thank you. दर्शकवृन्द, आज कार्यक्रम सार्थक सवालमा हामीले दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका खोटाङका नगर प्रमुख तीर्थराज भट्टराईज्यूसँग अब हुन लागिरहेको प्रथम राष्ट्रिय बाँस सम्मेलनको कुरा र सँगसँगै नगर क्षेत्रभित्र उहाँले विकासका गतिविधिलाई कसरी अगाडि बढाइरहनु भएको छ लगायतका विषयवस्तुमा केन्द्रित रहेर विशेष चर्चा गर्यौँ। यो कुराकानीसँगै आज कार्यक्रमको श्रृङ्खलाबाट दर्शकहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त।